एभिन्युज खबरले मधेस प्रदेशको वीरगञ्जमा आयोजना गरेको बृहत अन्तरक्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले आफूहरूले भोग्नु परेका समस्याहरू अवगत गराउँदै समाधानका लागि पहल गर्न आग्रह गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
खर्च गर्न सक्नुहुन्न भने कर नउठाउनु सर, त्यो नत्र भने त खर्च गर्नुहोस् न, त्यो कर त खर्च गर्नलाई नै हो। क्यापिटल एक्सपेन्डिचर हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो। जनताले मागेका यो सब political changes is for development, development गर्न पाऊँ। दुईटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट राज्यले हेऱ्यो, स्याडली not running.
हामी उद्योग विकास गर्छु भन्छौँ, उद्योगको पहिलो प्राथमिकता भनेको विद्युत आपूर्ति हो, कच्चा पदार्थ हो उद्योगको लागि। कुनै पनि औद्योगिक क्षेत्रमा बिजुलीको आपूर्ति छैन। हामी बडा ठुलो ठुलो ढोङ गर्छौँ, बिजुली यति उत्पादन गऱ्यौँ, यति निर्यात गऱ्यौँ भन्छौँ। के उद्योगलाई प्राथमिकता दिएर बिजुली दिन सकिँदैन?
बिजुलीको कुरा उठिसक्यो, डिमान्ड चार्जमा लोड सेटिङ आवरको पैसा घटाएर किन आउँदैन? जस्तै आज 8 घन्टा लोड सेटिङ छ भने 8 घन्टाको हामीले डिमान्ड चार्ज किन तिर्नुपर्ने? त्यसैले लोड सेटिङको बेलामा जुन डिमान्ड चार्ज आइरहेछ त्यो हटाएर आउनु पर्यो।
हामी मार्केटमा जे कुरोको डिमान्ड छ, श्रमको भनेको कुरो, त्यो हामी सप्लाई गर्न सकिरहेछौँ कि छैन, त्यो कुरो आउँछ शिक्षा नीतिमाथि। डाइरेक्ट अर्थमन्त्रीजीले त्यसलाई एड्रेस नगर्न सके पनि यो कुरो जानकारीमा रहोस्। हाम्रो प्रोडक्ट जुन निस्किएर आइरहेछ त्यसको नेपाली बजारमा माग छैन।
विश्वमा अहिलेसम्म मैले जुन कुरा यहाँ सुने, दुईटा कुरा, एउटा सामान्य उद्योग र पर्यटनलाई मात्र दुई उद्योग मानिएको छ नेपालमा, जबकि विश्वमा शिक्षा एउटा ठुलो उद्योग बनेर उभ्रेको छ। तर नेपालमा यसमा ध्यान नदिनुको कारण मैले अहिलेसम्म बुझ्न सकेन।
र अग्रिम कर एउटा उद्योगी व्यवसायीको अधिकारको कुरा हो, जुन कुरा हामीले आफ्नो जुन बेला ब्यालेन्स सिट पेश गर्छौँ त्यो बेला जति हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स अग्रिम करबाट तिरेर बाँकीको अग्रिम कर हामी नेक्स्ट इयरमा क्यारी फरवर्ड गर्छौँ। जुन यसपालिको सरकारले हाम्रो त्यो अधिकारलाई पनि खोसिएको छ। यो किन खोसिएको छ र यसलाई कसरी हामीले पाउने अधिकार पाउन सकौँ र जसले गर्दा उद्योगी व्यवसाय एकचोटि निरुत्साहित भएको खण्डमा फेरि उत्साहित हुन् भन्ने आशको साथ यो कुरा मैले तपाईँ समक्ष राखेका छु।